मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र? मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु।
फुलफुली ढकमक्क भइग्या मेरा खेल्न्या वन, क्या कसो छ त्यहाँ खबर सुनाइहाल पन। ताल राम्रो घोडाघोडी, मन्दिर राम्रो मनकामना। हेरिहाल्या कार्यक्रम सुदूरका भाका कामना टिभीमा। हेरिहाल्या कार्यक्रम सुदूरका भाका कामना टिभीमा। कामना टेलिभिजनको प्रस्तुति कार्यक्रम सुदूरका भाका। दर्शकवृन्द नमस्कार, कामना टेलिभिजनमा स्वागत छ। म दिनेश विशी। कार्यक्रम सुदूरका भाकामा आज हामी केही फरक विषयमा रहेर कार्यक्रमलाई अगाडि बढाउने जमर्कोमा छौँ। बेला कार्यक्रम सुदूरका भाकामा हामीले केही अगाडि विषयमा चाहिँ हामी फरक विषयमा कार्यक्रमलाई सञ्चालन गर्थ्यौँ र आज भने हामी केही फरक विषयमा छौँ, त्यसमा हामी क्षमा छौँ। र गीत सङ्गीतको यो क्षेत्रमा उहाँले अहिले त्यो पाटो क्षेत्र नपाए तापनि गीत सङ्गीतमा लाग्ने उहाँको ठुलो त्यो एउटा मनसाय रहेको छ। त्यसै गरी हामीसँग आज स्टुडियोमा प्रत्यक्ष हिसाबमा हुनुहुन्छ घोडाघोडी नगरपालिका 5 बनखेतका स्थानीय हरिश विशी। हामी उहाँसँग प्रत्यक्ष कुराकानी गर्छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छ।
हरिशजी, जस्तो तपाईँ गीत सङ्गीत एकदम धेरै रुचाउनुहुन्छ, होइन?
हजुर।
तपाईँको खास जन्म कहिलेदेखि भयो?
मेरो जन्म 2055, 9 महिना 10 गते, समथिङ माघमा चाहिँ जन्म भएको हो।
55बाट जन्मिनु भयो, होइन? त्यसपछि गीत सङ्गीत सानैबाट रुचाउनु भयो तपाईँ?
हजुर, एकदमै सानैबाट गाउँथेँ।
तपाईँलाई खास गीत सङ्गीत भनेको के लाग्छ?
गीत सङ्गीत भनेको एउटा जिउने माध्यम पनि हो। सङ्गीत प्रेमी, सङ्गीतलाई माया गर्नु, सङ्गीतले धेरैलाई जिउन सिकाउँछ।
हजुर।
मलाई लाग्छ सङ्गीत भनेको कुनै त्यसको बयानै गर्न सकिन्न। सङ्गीतको त्यति ठुलो एउटा प्लेटफर्म पनि हो र त्यो एउटा म त्यही सोच्दछु। हजुर, एकदमै त्यही क्षेत्र।
हामी कार्यक्रमको पहिलो चरणमा एउटा गीत सुन्छौँ तपाईँको आवाजमा।
हुन्छ। डोली चढाइ लैजान्या हुँ सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जन मानी डर। रूपै रहेछ चन्द्र जसो सुवा बोली झनै राम्रो, मनले सोच्याका जसो सुवा जोडी मिल्यो हाम्रो। सुवा उइ चम्पा चम्पाका बरौन्या आया उइ चम्पा, उइ चम्पा चम्पाका बरौन्या आया उइ चम्पा। मिलाइदे सुवा पैताली खेलौला देउडा चैताली, मिलाइदे सुवा पैताली खेलौला देउडा चैताली। धन्यवाद।
एकदम रमाइलो गीत सुनाउनु भयो, तपाईँलाई धन्यवाद छ। तपाईँलाई खास गीत सङ्गीत जस्तो देउडा एकदम हुन्छ नि आफूलाई मनपर्ने गीत, कस्तो खाले गीत तपाईँलाई बढी रुचाउँछ?
म गीतहरू गाउन चाहिँ सबै नेपाली गीत भनेपछि सबै गीत गाउँछु, तर मलाई चाहिँ बढी लगाव लोकदोहोरी गीत चाहिँ अत्यन्त।
एउटा लोकदोहोरी गीतमा चाहिँ ठुलो, भन्छ नि, एउटा लोक तथा दोहोरी गीतमा चाहिँ ठुलो लाग देखिन्छ तपाईँको।
हजुर।
एउटा हामी तपाईँको आवाजमा एउटा रमाइलो लोक भाका सुन्छौँ।
हस्, हुन्छ। केमा तिम्रो छैन मन बुझेको, मलिन मुहार परेली रुझेको, रामदी पुल तर्नी। बाँचे त होम्ला भेट, मरे के गर्ने, बाँचे त होम्ला भेट मरे के गर्ने, लाइदेऊ मेरो मायाको टुङ्गो भएछ जीवन पातभन्दा हलुङ्गो रामदी पुल तर्नी। बाँचे त होम्ला भेट मरे के गर्ने, बाँचे त होम्ला भेट मरे के गर्ने। धन्यवाद।
एकदमै रमाइलो लोक भाका सुनाउनु भयो। प्रायः जसो तपाईँलाई लोक दोहोरी गीतमा भनौँ न एउटा कुन चाहिँ कलाकारको गीत एउटा आफूलाई हुन्छ नि एउटा मनको गायक कसलाई रोज्नुहुन्छ?
मनको गायक स्वर शब्द गीतहरू भन्नुपर्दा म बढी जसो राजु परियार दाईको गीतहरू।
राजु दाईको चाहिँ प्रायः जसो फ्यानै हुनुहुन्छ?
हजुर, एकदमै।
उहाँका कतिवटा गीत सुन्नुभएको छ अहिलेसम्म?
गीत त धेरै पहिलेदेखि नै सुने उहाँको गीतहरू, अहिले पनि सुनिरहेको छु। त्यस्तो कति सुने ठ्याक्कै चाहिँ गिन्ती छैन, तर एकदमै सुन्छु राजु परियार दाईको गीतहरू।
त्यो गीत सुनिरहँदाखेरि एउटा सुन्दाखेरिको फिल पनि बेग्लै मजा छ।
हजुर।
तपाईँ एउटा गोठालातिर जानुहुन्थ्यो कि नै पहिला?
हजुर, गइन्थ्यो।
वनपाखा जाँदाखेरि कतिको सुन्नुहुन्थ्यो, रेडियो कतिको सुन्नुहुन्थ्यो तपाईँ?
त्यो बेला अब रेडियो मोबाइल पनि केही हुन्थेन। अब हामीले हेर्ने भनेको टिभीहरूमा कसै कतै बजाएको छ भने क्यासेटहरू बजाएर त्यसरी चाहिँ पुरानो गीतहरू सुनिन्थ्यो। अहिले त अब हजुर।
पहिला चाहिँ क्यासेटहरू थिए, अहिले पो मोबाइल अनलाइनहरू छ होइन।
मोबाइलहरू भयो, हजुर। क्यासेट बजाएर बजाएको कतै टाढा बजाएर बजाएको भए नि यो चाहिँ राजु परियार दाईको गीत हो है भन्ने थाहा हुन्थ्यो कि सुन्यो भने चाहिँ।
एकदम जसको टेप छ त्यसमा नजिक गएर एकदम आनन्दित रूपमा सुन्नुहुन्थ्यो।
एकदमै।
जस्तो एउटा गीत सङ्गीत लोक तथा दोहोरी गीत तपाईँलाई धेरै मनपर्छ होइन, गीत सङ्गीतमा एउटा के गर्छु भनेर अगाडि बढ्ने एउटा लक्ष्य लिनु भएको छ। एउटा गीत सङ्गीतको पाटोमा पछाडि पनि मलाई कसैले साथ दिदियो भए होइन, म पनि यो गीत सङ्गीतमा लाग्छु, कसैले सपोर्ट दिदियो भने के लाग्छ तपाईँलाई?
अभियसली मलाई चाहिँ एकदमै त्यो चिजको खाँचो नै छ, किनकि म आफैले गरेर आफै माथि पुग्न सक्ने त त्यो अवस्था पनि छैन। अर्को कुरा कसैले सपोर्ट गरिदियो भने चाहिँ म चाहिँ सङ्गीत क्षेत्रमा केही गर्न सक्छु, त्यो ममा आफूमा आत्मविश्वास छ।
हजुर, फेरि हामी एउटा गीत सुन्छौँ।
हुन्छ, म चाहिँ आफ्नै शब्द राखेर गाउन चाहन्छु। ए बसियौली सुख घरमा मेरै रहेछ, फुटेको करेमा सिमसिम पानी रहेछौ बैमानी, हो सिमसिम पानी रहेछौ बैमानी। धन्यवाद।
सिमसिम पानी रहेछौ बैमानी। कलाकारको नाम?
यो गीत गाउने ठ्याक्कै कलाकार चाहिँ थाहा भएन मलाई, हजुर, गीत चाहिँ यो गीतहरू प्रायः लाइभ दोहोरीमा भइरहेको, लाइभ दोहोरी चाहिँ एकदमै हेर्छु।
तर गीत मनपर्छ। एउटा विद्यालयमा लाइभहरू हेर्नुहुन्छ प्रायः जसो? कुन चाहिँ हेर्नुहुन्छ? इन्द्रेणी, अरू धेरै छन् नि त।
इन्द्रेणी पनि हेर्छु, अनि तपाईँको धेरै छ लाइभ हुने, ठ्याक्कै नाम त याद भएन मलाई।
अब हामी कुराकानी गर्दा गर्दै हामी अन्तिम चरणमा पनि छौँ होइन, कार्यक्रमलाई अगाडि कुराकानी भयो हाम्रो बाल्यकालदेखि अहिलेसम्मको कुराकानी। अब अन्तिममा जति पनि कामना टेलिभिजनबाट हेरिराख्नु भएको छ उहाँ दर्शकप्रति उहाँलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई एकदमै सर्वप्रथम त मेरो नमस्कार छ, किनकि तपाईँहरू कामना टेलिभिजनलाई हेरेर यति धेरै माया गर्नुहुन्छ, अझै माया गरिदिनु होला। तपाईँको मायाले नै हामी, म र उहाँहरू सफलता मिल्ने हो, हामीलाई, हामी अगाडि बढ्ने हो, यति नै भन्छु।
हामी जाँदा जाँदै एउटा गीत सुन्छौँ।
हुन्छ, जाँदा जाँदै म एउटा लोकदोहोरी राजु परियार दाईको गीत नै गाउँछु। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बेस हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। ठुलो जात कुन छ र मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। धन्यवाद।
हस्, धन्यवाद। मिठो कुराकानी र गहकिलो बसाइको लागि यो स्टुडियोसम्म आएर समय मिलाइदिनु भयो। मिठो संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि एकदमै धन्यवाद छ, मलाई यो अवसर दिनुभयो एकदमै।
हस्, यतिखेर हामीसँग कुराकानीका लागि घोडाघोडी नगरपालिका 5 पनखेतका स्थानीय हरिश विशी हुनुहुन्थ्यो। गीत सङ्गीतको एउटा ठुलो लगाव र लोक तथा दोहोरी गीतमा चाहिँ उहाँको एकदम ठुलो भूमिका रहेको छ। एउटा पाटो ब्याक सपोर्ट पायो भने गीत सङ्गीतमा लाग्ने उहाँको लाभ ठुलो देखिन्छ। यतिन्जेलसम्म तपाईँले हेरिदिनु भयो, सुनिदिनु भयो कामना टेलिभिजनमा र साथसाथै क्यामराम्यान दिनेश कातीलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता दिनेश विशी पनि ओझेल हुन्छु। नमस्कार।